नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज म उपस्थित भएको छु चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत 2 नं गोरखयापाम हाम्रो गोर्खा उन्नयन परिषदको अध्यक्ष सम्मानीय प्रेम तामाङज्यूको वासगृहमा र उहाँबाट हामी विशेष गरेर गत उहाँको 5 सालको अघि 5 सालभित्र उहाँले गोर्खा जातिको लागि सांस्कृतिक होस्, कलाको लागि होस् तथा खेलकुद जगतको होस्, सँगसँगै उहाँले गोर्खा जातिमा विभिन्न प्रकारको उन्नयनमूलकहरू कामहरू गरिराखेका हामीले देख्न पाएको छौँ। यसै गरी उहाँको कस्तो खालको परिकल्पना छ र यस विषय लिएर नै हामी सम्मानीय अध्यक्षज्यूबाट हामी वार्तालाप गर्न चाहन्छौँ।
हामीले देख्नु पाएको छौँ गत तपाईँको कार्यकाल 5 सालको भित्र गोर्खा समाजमा विभिन्न प्रकारको उन्नयनमूलक कामहरू, शिक्षा क्षेत्र होस्, खेलकुदको जगतकै होस् वा आफ्नो कलालाई विश्व दरबारमा पुर्याउने क्षेत्रकै होस्, यस्तो खालको कार्यहरू तपाईँले उन्नयनमूलक कामहरू गरेको हामीले देख्नु पाएको छौँ। र के भन्नु चाहनुहुन्छ हाम्रो गोर्खा समाजलाई?
पहिला त म असमवासी गोर्खा जनतालाई हृदयबाट नै कोटी कोटी प्रणाम जनाउन चाहन्छु। भगवानको आशीर्वादले तथा भारतीय जनता पार्टीको दिग्दर्शन तथा आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माजीको बलिष्ठ नेतृत्व र सहयोगले गर्दाखेरि आज असमेली गोर्खाहरूलाई राजनीतिक पेसा पेसामा बसेर कसरी डेभलपमेन्ट र अपलिफ्टमेन्ट गर्न सकिन्छ त्यसको लिएर 5वटा वर्ष राम्रो तरिकाले काम गर्ने एउटा मौका पायौँ, जसको पश्चात आज हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको एउटा टिम एन्ड टिमवर्कले असममा सरपट्ट भएर बसोबास गर्ने गोर्खाहरूको सामूहिक र उन्नतिको विकासको लागि केही भए पनि एउटा हैँसा गर्ने प्रयास हामीले गऱ्यौँ, जसको पश्चात तपाईँहरूले विभिन्न समयमा देख्नु पाइरहनु भएको छ। हामीले बहुत ठाउँमा गोर्खा भवनहरू बनायौँ, धेरै ठाउँमा तपाईँको मिनी गोर्खा गेस्ट हाउसहरू बनाएको छु, धेरै ठाउँमा मिनी मार्केट सेटहरू बनाएको छ। सबैभन्दा राम्रो हाम्रो जति पनि सनातनी धर्मावलम्बीसँग जडित भएका धेरै मात्रा गोर्खाहरू हामी बसोबास गर्छौँ, बुद्धिस्टहरू हामी छौँ र उहाँहरूको आराधना स्थल, पूजा अर्चना गर्ने ठाउँ जस्तो मन्दिर, देवालय, गुम्बा होस्, जहाँ जहाँ भत्किएको थियो, बिग्रेको थियो, जहाँ जहाँ केही कारणले विधायकहरूले वा सांसदहरूले उहाँले उन्नयनमूलक आँसुनीहरू मन्दिर देवालय लाई निर्माणको निम्ति सहयोग पुर्याउन सकेको थिएन र सरकारको अन्यतम एउटा जनगोष्ठीलाई लिएर बनेको एउटा काउन्सिल, डेभलपमेन्ट काउन्सिलको थ्रुदी आसाममा करिबन 300-400 ठाउँमा हामीले मन्दिरहरू, क्लब घरहरू बनायौँ, माइती घरहरू बनायौँ, मिनी म्यारेज हलहरू बनायौँ। त्यो प्रकारले कामकाजहरू भइरहेको छ। साथसाथमा तपाईँले गत 2 वर्ष अगाडि देख्नु पाउनुभयो होला, हाम्रो युवा भाइहरूको प्रतिभालाई विकास गर्नुको निम्ति हामीले खेलकुदतिर पनि हामीले ध्यान नदिएको होइन, दिएको हो। हामीले क्रिकेटको सामग्री किट पनि हामीले प्रदान गऱ्यौँ र खेलकुदको फुटबल खेलको सामग्री वितरणको साथसाथमा स्टेट लेभल फुटबल टुर्नामेन्ट आज हाम्रो वीर शहीद हाम्रो को नाममा हामीले विशेष गरेर टुर्नामेन्ट कन्डक्ट गऱ्यौँ र हाम्रो जातिको प्रतिभावान दक्ष खेलाडीहरूलाई जसले मञ्च पाएको थिएन उहाँलाई मञ्च दिलाउने एउटा प्रयास हामीले गरेको हो। त्यो प्रकारले विभिन्न हाम्रो संस्था सङ्गठन जस्तै आक्सु, गोर्खा सम्मिलन, साहित्य सभा, यी सङ्गठनहरूको हामीले कार्यालय निर्माणको काम पनि गऱ्यौँ। साथसाथमा देख्नु पाउने कुरा हो, नयाँ कुरा होइन, हामीले संस्कृति जगतमा विशेष गरेर असममा विभिन्न जाति जनगोष्ठीले आफ्नो संस्कृतिप्रति कति भेरी सिरियसली आफ्नो कला र संस्कृतिलाई संरक्षण गर्नुको निम्ति र विश्व दरबारमा प्रतिष्ठा गर्नुको निम्ति आफ्नो आफ्नो तरिकाले सरकारको सहयोग मार्फत कामकाजहरू गरिरहेको छ। त्यसमा हामी गोर्खाहरू पनि पछि हटेको छैनौँ। त्यसको लागि लास्ट इयर यो वर्ष नै 2026 को जनवरीको 29, 20, 30, 31 जनवरी 2026मा डिब्रुगढ जिल्लाको राजगढ टिङखाङ समष्टिमा हामीले भव्य आयोजनाको साथसाथमा हाम्रो जातिको अन्यतम श्रेष्ठ लोकनृत्य आज मारुनी नृत्यलाई विश्व दरबारमा प्रतिष्ठा गर्नुको निम्ति 1001 जना दिदीबहिनीलाई एकै मञ्चमा एकैसँग नचाएर विश्वभित्र नै हामी एउटा रेकर्ड गर्नुको निम्ति, आफ्नो समाजको भित्र रेकर्ड गर्नुको निम्ति हामीले सक्षम भएको छौँ। करिबन 350 जति दिदीबहिनीले एकैसँग एउटै परिवारमा उहाँहरूले सङ्गीत नृत्य नाचेर पनि एउटा विश्वभित्रै एउटा रेकर्डै जस्तो भएको छ। त्यो खुकुरी नृत्यदेखि लिएर जनगोष्ठीय नृत्य जस्तो तामाङ नृत्य, नेवारी नृत्य, चेब्रुङ नृत्य हो, साकेला नृत्य, सिली नृत्य, यी खालको नृत्यहरू पनि हामीले त्यो मञ्चलाई मञ्चस्थ गराएर आसामको जसले गणतन्त्र चलाइरहेको छ, सरकार चलाइरहेको छ, सरकारको मुरबी व्यक्तिहरूलाई बोलाएर हाम्रो संस्कृतिको प्योरिटी र हाम्रो संस्कृतिको भित्रको रहेको जुन चाहिँ ओरिजिनलिटीलाई हामीले देखाउने प्रयास गऱ्यौँ, त्यसमा हामी सक्सेस भएको छौँ हामीलाई लाग्छ। त्यसै गरी आज शिक्षा क्षेत्रमा हेर्नु जाँदाखेरि हेर्नुहोस्, एपिएससी कोचिङलाई हामीले हाम्रो डे वानबाटै गोर्खा डेभलपमेन्ट काउन्सिलको दायित्व बोक्ने दिनदेखि लिएर हामीले एपिएससीको कोचिङलाई कन्टिन्यू राखेको छौँ। योचोटि पनि एपिएससी कोचिङ हुन्छ। अरू त चाहिँ स्किल डेभलप विधा सिक्ने सम्पन्न गर्नुको निम्ति जसले केही कारणले नोकरी चाकरी पाएको छैन ती भाइ बहिनीहरूलाई कसरी संस्थापनको बाटो आर्थिक रूपले स्वावलम्बी गर्न सकिन्छ त्यसको लागि हामीले चिन्ता चर्चा गरेको छौँ। हाम्रो बुजुर्ग माने विशेष गरेर एडभाइजरी बोडीहरूसँग सरसल्लाह गरेर matric high secondary pass fail गर्ने जति पनि भाइहरू छन् तिनीहरूलाई रोजगारको कसरी व्यवस्था गर्न सकिन्छ, जेहेतु उहाँहरूले नोकरी पाउनु असमर्थ हुन्छ, ती लेभलको जो भाइहरू छन् त्यसलाई हामीले एसी मेकानिक होस् वा एसिस्टेन्ट इलेक्ट्रिसियनको हामीले स्किल विधा सम्पन्न गराएर राम्रो राम्रो तरिकाले संस्थापनको बाटो देखाउने एउटा प्रयासलाई हामी कन्टिन्यू राखेको छौँ। दिदीबहिनीहरूलाई संस्थापनको बाटो पाइन्छ कि भन्ने विषय लिएर एउटा सोच राखेर मेकअप आर्टिस्ट र ब्युटिसियनको जुन चाहिँ स्किल डेभलपमेन्टको जुन चाहिँ टर्म कन्टिन्यू चलिरहेको छ, यो चाहिँ पनि त्यसको काम हुन्छ। त्यसै गरेर हामीले कामहरू भइरहेको छ। र आज भन्नु जाँदाखेरि मोटामोटी गत 2010 सनमा बनेको काउन्सिल हो। 2010मा गोर्खा डेभलपमेन्ट काउन्सिल गठन भएको थियो। 2020 सनसम्ममा त हामी दायित्वमा थिएनौँ। 2020 सनको पछि नै हामीले दायित्व ग्रहण गरेको र गत जो टाइममा 10 वर्षमा जुन चाहिँ कामहरू भएको थिएन, भगवान्को कृपाले डाक्टर हिमन्त विश्व शर्माजीको सहयोगले भारतीय जनता पार्टीको सरकारको गोर्खा जातिपट्टि रहेको दूरदृष्टिले गर्दाखेरि यत्रो लामो समयमा गोर्खाहरूको नाममा गाउँ गाउँमा गोर्खा नामको फलकै लागेको थिएन, गोर्खा शब्दको फलक लागेको थिएन। सामूहिक रूपले सम्पत्ति थियो तर गोर्खाको सम्पत्ति भन्ने चाहिँ आसाममा त्यस्तो प्रकारको पर्याप्त परिमाणको थिएन। आज तारिकमा आफूलाई पनि कहिले एउटा चेयरम्यान हिसाबले वा एउटा नागरिक हिसाबले आफूलाई पनि खुसी महसुस हुन्छ। जतिखेर जाँदाखेरि गोर्खा भवन, माइती भवन, Gorkha guest house, Gorkha mini market shed, Gorkha mini marriage hall, यी खालको।
हामीले सर तपाईँको कुरा राख्नु, हामीले एकचोटि तिनसुकिया जिल्लामा गएँ, एकदमै बेकवर्ड भनेको त्यो छोटो ठाउँमा मैले गोर्खा भवन उद्घाटन प्रेम तामाङ भनेर देखेँ कि त्यति बेला उनीहरू यस्तो ठाउँमा पनि तपाईँले गएर एउटा भवन निर्माण क्षेत्रमा तपाईँले यस्तो सहयोग गर्नुभएको छ। र यस तपाईँलाई अझै हामी जान्नु चाहे, हाम्रो कलालाई तपाईँले जुन चाहिँ राजगढमा, डिब्रुगढ जिल्लाको राजगढमा एउटा पहल चाल्नुभएको थियो मादल वितरण गरेर, र उठिआएको प्रजन्मलाई सांस्कृतिक जगतमा एउटा स्थान ल्याउनुको लागि कस्तो खालको चाहिँ तपाईँहरूले पहल चाल्नेछ सर?
हेर्नुहोस्, मैले बिर्सेको थिएँ, तपाईँले याद दिलाइदिनु भयो। आज आसाममा संस्कृति जागरण निम्ति, लोकनृत्यको जागरणको निम्ति हाम्रो पुर्खा यानि कि अगाडिको समयमा कोही बिहाबारो हुँदाखेरि नौमाती बाजा बास माने पञ्चे बाजा बजाउने प्रचलन थियो। आसाममा प्रायः हराइसकेको थियो। जसले गर्दाखेरि हामी दायित्व बोक्ने बित्तिकै हामीमा एउटा सोच थियो, जातिप्रति रहेको एउटा पोजिटिभ सोच भन्न सकिन्छ हाम्रो टिमको एउटा। होइन, आसाममा हामीले जुन चाहिँ विलुप्त प्राय अवस्थामा बस्ने पञ्चे बाजा वा नौमती बाजालाई पुनर्उद्धार गर्नुपर्छ, जगतमा हामीले जनजागरणमा जनताको बिचमा पुर्याउने काम गर्नुपर्छ भन्ने विषय लिएर जसले जसले मागेको छ, जुन चाहिँ जुन चाहिँ कल्चरल ट्रुपले मागेको छ त्यसलाई नौमाती बाजा दिइगएको छ। जुन जुन जिल्लाले कीर्तन मण्डलीले वा विभिन्न महिला समितिले कीर्तनै होस् वा विभिन्न धरनको संस्कृति जागरणको निम्ति बिचबिचमा कर्मशाला गरिरहने दिदीबहिनीहरू दाजुभाइहरूको लागि मादल वितरण गरिरहेको छ। मादलको कम्पिटिसन पनि हामीले गरायौँ, मादलको प्रशिक्षण पनि गरायौँ, मैले बिर्सेको थिएँ। तपाईँको 6वटा जिल्लामा मादलको प्रशिक्षण गरायौँ। आज हामीले रिक्वायरमेन्ट हेरिरहेको छौँ, अरू जिल्लाले यदि चाहन्छ भने उता पनि मादलको प्रशिक्षण गराए हुन्छ। अब धिन्ता मादल हेर्नु, हामीले यतिकै मादल एउटा लियो ढिमटाम ढिमटाम बजाएर हुँदैन। प्रतिटो मादलको त्यो कुरा हामीले मलाई पनि महसुसै थिएन। जस्तो एउटा कुरा नेवारी नृत्यको जुन चाहिँ ताल हुन्छ, ताल भिन्दै हुन्छन्, खालि तपाईँको दुईपट्टि यो हात राखेर त्यो दुईवटा 10वटा औँलीले बजाएर हुँदैन, कोही एउटा 5वटा औँलीले बजाउनुहुन्छ। जस्तो लिम्बुवानको जुन चाहिँ छन्, लिम्बूको जुन चाहिँ फेदाङमा त्यो साकेला नृत्य, सिली नृत्य राईहरूको उनीहरूको ताल भिन्दै हुन्छन्, तामाङहरूको डम्फुको ताल भिन्दै हुन्छन्, अरू अरूको मगरको भिन्दै हुन्छन्, अरू अरूको भिन्दै भिन्दै हुन्छन्। हेर्नुहोस् है, र त्यो हिसाबले मादलको प्रशिक्षण चाहिँ आवश्यकता छ भन्ने कुरा हामीले महसुस गरेर मादलको 6वटा जिल्लामा हामीले मादलको प्रशिक्षण गरायौँ। अनि जसले जसले मादल प्रशिक्षण लिनुभयो सबैलाई नै मादल फ्री दियौँ हामीले, सबैलाई। आज पनि म खुला मञ्च मार्फत भन्न चाहन्छु असमिली गोर्खा जनतालाई, संस्कृति जागरणको निम्ति यदि अघि सरेर आउनुहोस्। हाम्रो पुर्खाले बनाएको जुन चाहिँ हाम्रो लोक संस्कृतिको अन्यतम वाद्ययन्त्र हो मादल। यो मादललाई यदि हामीले नबजायो भने हाम्रो सुर र ताललाई त अरूले ताल दिनु सक्दैन। त्यसैको लागि हाम्रो ताल र हाम्रो सुरलाई हामीले हाम्रो बिच हाम्रो समाजमा संरक्षण गर्नुको निम्ति वा उठिआएको प्रजन्मलाई हाम्रो संस्कृतिको प्रति आफूलाई इन्सपाइरेसन ल्याउनुको लागि हाम्रो यी खालको लोक संस्कृतिको लोकवाद्यहरूलाई बजाउने अनि वाद्यहरूको संरक्षण गर्नुको आवश्यकता छ।
सर, यसको लागि उन्नयन परिषदले कस्तो काम गर्नेछ आउने दिनमा?
हेर्नु, लास्ट टाइम हामीले धेरै मात्रामा सौ सौ मात्रामा मादल वितरण गऱ्यौँ। जुन जुन जिल्लामा पायो पायो, जुन जुन जिल्लामा पाएको छैन योचोटि मादल वितरण गर्ने। सबैभन्दा राम्रो एउटा कुरा योचोटि हामीले संस्कृति जागरण निम्ति जुन जुन कल्चरल ट्रुपहरूले विशेष गरेर कर्मशाली त भएको के भन्छ विशेष चाहिँ मारुनी नृत्यको टोलीहरूलाई विशेष गरेर हामी योचोटि वेशभूषालाई प्रोभाइड पनि गर्ने। त्यसमा के छ भने जसलाई पाए त्यसलाई होइन, प्रति जिल्लामा स्पेसल एउटा वा दुईवटा स्पेसल कल्चरल ट्रुप, जुन चाहिँ कल्चरल ट्रुपले निस्वार्थ रूपले कहिले पनि माने अरू अरू जाति जनगोष्ठीको कोही इभेन्टहरूमा, कुनै सभा समितिहरूमा हाम्रो गोर्खाको कल्चरल टिमलाई बोलाउँदाखेरि स्वतस्फूर्त निस्केर आएर जति कल्चरल र्यालीहरूमा भाग गरेका छन्। जस्तो कोही मन्त्री आउँदाखेरि, जस्तो सिएमहरू आउँदाखेरि वा हाम्रो जति पनि अरू अरू मरान मटक आहोम वा आसु एजेवाइसिबी जातीय सङ्गठन अरू अरू जातीय सङ्गठनले जतिखेर अनुष्ठान गर्दाखेरि गोर्खाको लोक संस्कृतिको जतिखेर कल्चरल ट्रुपलाई बोलाउँछ, टोलीलाई, संस्कृति टोलीलाई बोलाउँदाखेरि स्वतस्फूर्त रूपले निस्केर जाने कतिपय गाउँहरू छ हाम्रो लोकेटेड भएको छ होइन। त्यस्तो कल्चरल ट्रुप एउटा एउटा ट्रुपलाई हामीले 20 जोडी 20 जोडी गरेर हामीले के दिने भन्दाखेरि टोटल मारुनी नृत्यको कल्चरल ड्रेसै दिने योचोटि हामीले, जस्तै फुल दिने, फुल माने
पुरा कल्चर ड्रेसै दिनु यसमा सर, त्यसमा अलिकति चाहिँ यो मादलहरू पनि त्यो त्यसमा सहभागी।
मादल त दिइरहेको छ, परासमा मोटामोटी हामीले दियौँ, अरू कोही कोही जग्गा छुटेको छ हालिन्छ। योचोटि हामीले तेजपुर विश्वनाथदेखि लिएर तपाईँको बिटेरी क्षेत्रमा अलिअलि छन्, नगाउँ मरिगाउँदेखि लिएर गुवाहाटी क्षेत्रमा, बङ्गाइगाउँदेखि लिएर अरू कार्बी आलङ अनि डिमा हासाउ क्षेत्रमा हामीलाई दिनु छ। योचोटि हामीले सबैतिर सबैलाई दिने होइन, जसले जसले मादल प्रशिक्षण गर्छ उनीहरूलाई मादल दिने त्यो हिसाबले। अनि जो जो महिला समितिले हाम्रो जातीय सङ्गठनहरूसँग जोगाजोग गर्छ, जहाँ जहाँ हाम्रो मेम्बर छ मेम्बरसँग जोगाजोग गर्नु सक्नुहुन्छ, जहाँ जहाँ मेम्बर छैन हाम्रो जातीय सङ्गठन र आक्सु र गोर्खा सम्मेलनको नेतृत्वसँग जोगाजोग गरेर उहाँसँग हामी स्क्रुटिनी गर्नु। प्रकृतिमा मादल खोज्ने मान्छेले मादल बजाउनु जानेको छ कि छैन, वा जुन चाहिँ राजु अनुष्ठान वा जुन चाहिँ गाउँको समितिले मादल खोज्दैछ त्यो जग्गामा प्रकृतिमा त्यो समिति छ कि छैन, त्यो चाहिँ स्क्रुटिनी गरेर मादलहरू वितरण गराइजान्छ। यो 4-5 वर्षभित्रभित्र हामी मादल सकेसम्म गाउँ गाउँमा पुर्याउने, मादल पुर्याउने अनि हाम्रो लोक संस्कृतिको धरोहरलाई बचाउनुको लागि हर हर गाउँमा दसैँ तिहारमा मादलको गुन्जन जे हर गोर्खा गाउँमा गुन्जिनुपर्छ, त्यो कुरालाई एउटा म्यान्डेट लिएर हामी गोर्खा डेभलपमेन्ट काउन्सिलले काम गर्नुको लागि चिन्ता चर्चा चलाइरहेको छु।
यसो अब जातिको भित्र पस्छु, लिम्बू जातिले च्याब्रुङ तथा तामाङले डम्फु सेलो डम्फु पनि हामीलाई दिए त राम्रो हुन्छ भन्ने खालको उहाँले भनाइरहेको थियो, के भन्न चाहनुहुन्छ?
ठिक छ, त्यसमा पनि योचोटि हामीले यता मिलाउँदैछु। लास्ट टाइम अलिकति नदिएको होइन, डम्फु अलिकति दियौँ किनकि अनुष्ठानको लागि थियो। अरू जतिखेर हामी मादल वितरण गऱ्यौँ त्यतिखेर हाम्रो लिम्बू संस्था सङ्गठनले पनि हामीलाई पनि चेब्रुङ चाहियो भन्ने कुराहरू गर्नुभएको थियो। योचोटि हामीले त्यसमा पनि अलिक गुरुत्व दिने हो। त्यो एउटा कुरा म अहिले पनि हामी मिडिया मार्फत भन्न चाहन्छु, गोर्खा टुडे 24x7 मार्फत जे तपाईँको सबैलाई एकैचोटि दिन सकिँदैन, पर्यायक्रमले, तर हरेक जात जातको सङ्गठनले आफ्नो लोक संस्कृतिको धरोहरलाई बचाउनुको लागि सांस्कृतिक मूलक जति पनि वाद्ययन्त्र दिने काम गोर्खा डेभलपमेन्ट काउन्सिलले 100% गर्छ।
अरूले गरे पनि नगरे पनि हामी चाहिँ गर्ने भन्ने खालको कुरा लिएर हामी काम गरिरहेको छौँ।
सोनितपुर विषय तपाईँलाई आशा गर्छ सोनितपुरमा विश्वनाथबाट पनि गर्दैछ उहाँ।
नै सबतिर हामीले हेर्नुहोस्, हामी एउटा कुरा स्पष्ट छ, हामीले कुनै जिल्लालाई छुट्याएको छैनौँ, कुनै जिल्लालाई छुट्याएको छैनौँ। एकदमै अनुष्ठान नपाएको भन्ने जिल्ला दोडा अहिलेसम्ममा हामी नजर आएको छ, तर अलि जोगाजोगको अलिक त्यही हो, अलि बराक भ्याली अनि तपाईँको धुबुरी, यो दुईवटा जिल्लामा चाहिँ हामीले दिनु सकेको छैनौँ। र योचोटि हामीले फर्स्ट प्रायोरिटी त्यो जिल्लालाई दिने, अदरवाइज हर जिल्लाले गोर्खा डेभलपमेन्ट काउन्सिलको उन्नयनमूलक आँसनीको केही मात्रा भए पनि हरेक जिल्लाको जिल्लामा जिल्लाको बसी गोर्खाले समाजले पाएको छ। यो मादल भनेर होइन, विभिन्न धरनको मन्दिर, देवालय, क्लब घर, माइती घरदेखि लिएर विभिन्न जसले जे मागेको छ अरू जसलाई हामीले दिनु सकेको छैनौँ त्यसलाई पर्यायक्रमले, जेहेतु हाम्रो फान्डको कुरा पनि आउँछ, फान्ड एउटा लिमिट छ, अनि त्यसको लागि त्यो फान्डलाई जो दिनु सकेको छैन नेक्स्ट इयर त्यसलाई फास्ट प्रायोरिटीमा दिने काम काजहरू हामी त्यसलाई माने तपाईँको कन्टिन्यू राखेको छु। हामीले कसैले चिन्ता गर्नु पर्दैन जे मेरो जिल्लामा त मेम्बर छैन हामी पाउँदैन होला, होइन, मेम्बर नहुने जिल्लामा लागि धेरै पाउँछौँ, किनकि त्यहाँ संस्था सङ्गठनले नेतृत्व लिनु मौका पाउँछ। आज धेरै जिल्लाहरू त खुसी हुन्छ जे मेम्बर छैन त्यो लागि हामी गोर्खा छात्र सङ्घ वा गोर्खा सम्मेलन नेतृत्ववर्गले आफ्नो तरिकाले काम गर्नु स्वतन्त्र पाएको छ, त्यो हिसाबले पनि राम्रो कुरा हो। तर त्यही हो, म मेरो भनाइ चाहिँ यो हो, मेम्बर होस् नहोस् हरेक जिल्लामा बस्ने गोर्खा जनसाधारणले जोगाजोग गरेको अनुसार व्यक्ति आवेदनको भित्तिमा प्रायोरिटी बेसिसमा प्रतिटु समाजले अनुष्ठान पर्यायक्रमले पाउनुको लागि चाहिँ खाटाङ यो कुरा म स्पष्ट रूपले अध्यक्ष हिसाबले भन्न चाहन्छु।
सर, अलिकति शिक्षा जगतमा जाउँ। सर, गत तपाईँको नेतृत्वमा 5 सालमा हामीले एपिसी कोचिङदेखि लिएर विभिन्न खालको तपाईँहरूको टोली टिमले काम गरेको देखिँदै यस आउने दिनमा तपाईँको शिक्षा जगतमा कस्तो खालको काम गर्ने योजना छ?
हेर्नु, यो स्पेसली म मिडिया मार्फत असमवासी हाम्रो शैक्षिक सम्बन्धीसँग जडित भएका जति पनि भाइ बहिनीहरूलाई एउटा आग्रह राख्न चाहन्छु, आह्वान गर्न चाहन्छु। प्रतिवर्ष जस्तो योचोटि पनि हामीले जुलाई महिनामा हामीले एपिएससी कोचिङलाई कन्टिन्यू राख्नेछु। जुलाई महिनाको शेष भागमा एपिएससी कोचिङको फेरि आरम्भ हुन्छ। जुलाई महिनाको फर्स्ट विकमा तपाईँको जुन चाहिँ काउन्सिलिङ जुन चाहिँ टेस्ट हुन्छ, त्यसको टेस्ट जो त्यो टेस्ट पास गरिसकेपछि उहाँहरू काउन्सिलिङ हुन्छ, त्यसको टेस्ट हुन्छ। र जसको गुगल फर्महरू इतिमध्ये हामीले जुन महिनाको लास्ट भागमा हामी दिने र धेरै उजनी क्षेत्र नामनी क्षेत्र भिजिट गर्दाखेरि हामीले दिन सकेका छैनौँ जुन महिनामा। त्यसको लागि जसले जसले एपिएससी कोचिङको लागि इच्छा प्रकाश गर्नु भएको छ, 21 वर्ष उमेर कम्प्लिट हुनु पर्यो, ग्रेजुएसन माने कम्प्लिट हुनु पर्यो। त्यो दुईवटा क्राइटेरिया 65% टु एबोभ पर्सेन्टेज भएको छात्र छात्राहरूले आवेदन गर्नु सक्नुहुन्छ। हामीले त्यो क्राइटेरिया राख्नेवाला छु। यो एउटा फर्स्ट कुरा। र आसामवासी गोर्खा हाम्रो शिक्षार्थीहरूलाई यो एउटा सुवर्ण अवसर छ। फ्री अफ कोस्ट हाम्रो रेसिडेन्सियल कोचिङ एपिएससीको लागि जति महिनाको कोचिङ हुन्छ त्यो सम्पूर्ण एकाडेमिक विथ माने लडिङ फुडिङ फ्री छ। सेकेन्डली स्किल डेभलपमेन्टको क्षेत्रमा म गोर्खा टुडे 24x7 media मार्फत म असमवासी भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु जे होटल म्यानेजमेन्ट लाइनको जो एसिस्टेन्ट म्यानेजरको पोस्टको लागि फ्रन्ट अफिस म्यानेजमेन्ट त्यो कोर्सको नाम हो, त्यसको 3 महिनाको रेसिडेन्सियल कोचिङ आज free of cost Gorkha Development Council Govt of Assam तथा भारतीय जनता पार्टीको सरकार तथा असमको माननीय मुख्यमन्त्रीज्यूको सहयोगले हामीले असमेली गोर्खाहरूको जो जो मेरिटोरियस बिपिएल स्टुडेन्टहरू छन्, केही कारणले गर्दाखेरि उनीहरू नोकरी चाकरी पाएको छैन, उनीहरूले यतिमध्ये शैक्षिक जीवनलाई कम्प्लिट पार्नुभयो, केही कारणले गर्दाखेरि हाई सेकेन्ड्री पास गरे, ग्रेजुएसन गरे, मास्टर डिग्री पढ्नु सकेन विभिन्न कारणले गर्दाखेरि। र त्यो हाई सेकेन्ड्री पास त ग्रेजुएसन पास वा ग्रेजुएसन क्लियर नभएको पनि भाइहरू भए पनि हुन्छ, हाई सेकेन्ड्री चाहिँ कम्प्लिट हुनु पर्यो। त्यो भाइहरूले आवेदन वा बहिनीहरूले आवेदन गर्नु सक्नुहुन्छ। त्यसको पनि हामीले रेसिडेन्सियल कोचिङ गुवाहाटीमा जुलाई महिनाको शेष भागबाट हामी कन्टिन्यू राख्ने 3 महिनाको। यो पनि आवेदनको डेट तपाईँको यो जुन महिनाको लास्ट शेष भागबाट हाम्रो गोर्खा वेब पोर्टल च्यानलको मार्फत हामीले गुगल फर्म प्रोभाइड गर्नेवाला छु। त्यसमा तपाईँहरूले इन्ट्रेस्टेड जति पनि क्यान्डिडेटहरूले एप्लिकेसन तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। थर्डली म भन्न चाहन्छु दिदीबहिनीको लागि पनि एउटा सुवर्ण अवसर छ, जो यतिमध्ये पढिरहेको छ उनीहरूले पढिरहनुहोस्। तपाईँहरू जो जो आज शिक्षा जीवनलाई यतिमध्ये कम्प्लिट पारेर घरमा छ तपाईँहरू वा केही एउटा सिक्ने गर्ने एउटा रहर छ दिदीबहिनी जस्तो, त्यसको लागि हामीले मेकअप आर्टिस्ट र ब्युटिसियनको लागि पनि हामीले 2 महिनाको एउटा रेसिडेन्सियल कोचिङ गराउँदैछु। त्यसमा लास्ट इयर पनि हामीले गराएको छु, त्यसमा केही हद तक हामी सक्सेस पनि भएको छु। अरे योचोटि पनि हामीले त्यो प्रकारले करिबन 150 जति दिदीबहिनीहरूलाई हामीले माने तपाईँको मेकअप आर्टिस्टको लागि हामीले बस्ने खानेदेखि एकाडेमी सब फ्री, स्किल डेभलपमेन्टको लागि एकाडेमी जो फिस हुन्छ हामी सब फ्री दिने, खालि उनीहरू बिपिएल हुनु पर्यो अनि त्यसमा एलिजिबल क्यान्डिडेट हुनु पर्यो। त्यो एउटा छ। थर्डली भन्न चाहन्छु जो 8 पास वा 9 पास वा हाई सेकेन्ड मेट्रिक फेल वा हाई सेकेन्ड्री फेल गरेका छन् वा अब अहिले स्कुल पनि त्यागे, त्यसको पछि घरमै छन्, यता गरौँ के गरौँ के नाइ भनेर आफैमा एउटा भइ चलिरहेको छ। गाउँमा त्यस्तो खालको धेरै हाम्रो निबोनुवा भाइहरू हामी देख्नु पाउँछु। ती भाइहरूको लागि हामीले सोचेको छु जे अब मेट्रिकै पास गरेन, हाई सेकेन्ड्री पास गरेन, नोकरीको सवालै आउँदैनन्। अब त्यो भाइहरूलाई विधा सम्पन्न बनाएर जाति रोजगारको व्यवस्था कसरी, बाटो कसरी देखाउन सकिन्छ, त्यसको लागि हामीले लास्ट इयर हामीले एसी मेकानिक अलि एसिस्टेन्ट इलेक्ट्रिसियनको लागि हामी स्किल गराएका थियौँ। र योचोटि पनि हामीले तपाईँको धेरै मात्रामा हामीले रेसिडेन्सियल कोचिङ गराएर हामीले एसिस्टेन्ट इलेक्ट्रिसियनको लागि पनि योचोटि स्किल गराउने, विधा सम्पन्न गराउने निम्ति पनि 3 महिनाको कोर्स छ। त्यो पनि गुवाहाटीमा सम्पन्न हुन्छ। खुब राम्रो इन्स्टिट्युटमा गभर्नमेन्ट अफ इन्डियाको स्किल डिपार्टमेन्टको तपाईँको नोटेबल जुन चाहिँ सर्टिफिकेट पाउँछ, त्यो सर्टिफिकेटले केवल मात्र आसाम होइन, भारत होइन, विश्वको कुनै पनि ठाउँमा गएर उनीहरूले एसिस्टेन्ट इलेक्ट्रिसियनको जुन चाहिँ उसको जुन चाहिँ विधा सर्टिफिकेटले त्यसले धेरै जग्गामा कामकाजहरू गर्नु सक्छ। सानो सानो मिनी इन्डस्ट्रीहरूमा होस् वा विभिन्न जग्गाहरूमा बिल्डिङहरू बनाउने वायरिङको इन्स्टलेसनको कामहरू होस्, यी कार्यमा सक्छन्। र यो खालको सुविधाहरू आज गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत असमको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माजीको बलिष्ठ नेतृत्वमा बीजेपी सरकारले हामी असममा बसोबास गर्ने गोर्खाहरूको लागि निबोनुवा समस्याहरूलाई कसरी समस्या समाधान गर्न सकिन्छ त्यसको लागि एउटा सुनौलो golden opportunity through development council आज गोर्खा जनतालाई उपलब्ध गराउनु गइरहेको छ। त्यसमा जति पनि इच्छुक हाम्रो एप्लिकेन्टहरूले एप्लिकेसन तथा एप्लाई गर्नुको लागि म गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत अध्यक्षको नाताले असममा बसोबास गर्ने हरेक हाम्रो युवा युवती भाइ बहिनीहरूलाई त्यसमा तपाईँले आफ्नो विधा सिकेर आफूलाई रोजगार को एउटा बाटो देखेर आफूलाई सम्पन्नशील एउटा समाज प्रतिष्ठा गर्नुको निम्ति आफूलाई प्रस्तुत हुनुको लागि म आह्वान गर्न चाहन्छु।
सर, छोटकरीमा बताउनु होला, अन्तिममा तपाईँको जुन चाहिँ आउने नयाँ परिकल्पना के छ?
नयाँ प्रक्रियामा यस्तो छ, हाम्रो मुख्यमन्त्रीसँग बातचित भइरहेको छ, कैलानी बातचित पनि भइरहेको छ। हामीले भनेको छु जे असममा हरेक जिल्लामा एउटा केन्द्रबिन्दु स्वरूप हाम्रो गोर्खा भवन हुनुपर्छ। सानो सानो होइन, ठुल्ठुलो प्रकारको, जहाँ बस्ने अनि बिसाउने कोही हाम्रो नेता कोही अतिथि आउँदाखेरि जस्तो हरेक जिल्लामा जस्तो तपाईँको रेस्ट हाउस गेस्ट हाउसहरू हुन्छ नि होइन, डिपार्टमेन्टल गेस्ट हाउस वा सर्किट हाउसहरू हुन्छ। गोर्खाको लागि गोर्खा गेस्ट हाउसहरू हामीलाई चाहिन्छ, हर जिल्लामा चाहिन्छ हामीलाई। अहिले एकै वर्षमा होइन, हामी 10 वर्ष लगाएर बनाउने। हर जिल्लामा एउटा एउटा गोर्खा जनबहुल क्षेत्रमा त्यसको लागि माटो खोज्नुको लागि चाहिँ गोर्खा समाजलाई म आह्वान गर्न चाहन्छु। सेन्टर, गाउँमा होइन, सेन्टर प्लेस, शिवसागरमा भयो भने शिवसागर टाउन, जोरहाट भयो भने जोरहाट टाउन, सोनितपुर भयो भने तेजपुर टाउन, विश्वनाथ भयो भने विश्वनाथको टाउनमा, हजुर चराइदेव भयो भने सोनारी टाउनमा होइन, डिब्रुगढ भयो भने डिब्रुगढ टाउनमा माटो खोज्नुहोस्। यो सरकारले गर्छ र हामीलाई दायित्व दिएको छ, हामी गर्ने छोरा हामी गर्छौँ। पहिला त्यो काम गर्ने। अरू हर सकेछ भने आसामको 4वटा जोनमा हामीले स्किल डेभलपमेन्ट सेन्टर हामी बनाउने, जहाँ चाहिँ हामीले आज तारिकमा अरूको इन्स्टिट्युटमा हामीले भाडामा पढाइरहेको छौँ, भाडा दिएर तिरेर पढाइरहेको छौँ। हामीले यदि उजनी क्षेत्रको तिनसुकियामा आज यदि मध्य असमको हिसाबले यदि हेर्न जाँदाखेरि नगाउँ मरिगाउँ कोही एउटा जोरा गोलाघाटतिर वा यदि हामीले नर्थ ब्लक उता गयो भने तेजपुर वा विश्वनाथको एक भेगमा वा बिटिएडीमा कुनै एउटा क्षेत्रमा 4वटा यदि हामी institute skill development centre constructed by Gorkha Development Council for Gorkhas of Assam, त्यतिखेर के हुन्छ भन्दाखेरि त्यहाँ होस्टेलको व्यवस्था पनि हुन्छ।
अनि के छ भन्दाखेरि हामीले प्रति टु इन्स्टिट्युटमा यदि हामीले 100 100 जना विभिन्न धरनको हामीले त्यो स्किल सेन्टरमा हामीले त्यो डे स्कुलिङ पनि हुन्छ वा तपाईँको रेसिडेन्सियल पनि हुन्छ। त्यसमा हामीले बहुत कुरा सिक्न सकिन्छ। सांस्कृतिकको कर्मशालाको पनि त्यहाँ हुनसक्छ, वा विभिन्न एपिएससी कोचिङ हो वा माने एडिआरईको पनि होस् वा एसएससीको होस्, विभिन्न धरनको कति छन् अब आर्मी प्यारामेडिकको लागि होस्, विभिन्न धरनको विभिङको होस् होइन, त विभिन्न धरनको अब स्किल आउँछ, makeup artist, junior assistant, front office management होइन, त्यसको लागि के भन्छ एसी मेकानिक, अरू बहुत छन्। त सबै त्यहाँ सिक्नु पायो। आफ्नो इन्स्टिट्युट हुन्छ, मास्टरले पढायो खत्तम। हाम्रो त खर्च कम्ती हुन्छ, धेरैले सुविधाहरू पाउँछन्, त्योहरू छैन। अरू के छ भन्दाखेरि आसामको दुईवटा ठाउँमा, गुवाहाटीमा एउटा र उजनी क्षेत्रको कुनै एउटा ठाउँमा, यो मेरो मन हो, यदि भगवान्ले मिलाउँछ, हाम्रो कलाकार जगतको लागि हाम्रो टोटल कम्बो प्याकेज, जस्तो एउटा कोही एउटा कलाकारले एउटा लिरिक्स लेखे, सुर तालदेखि लिएर तपाईँको के भन्छ साउन्ड इन्जिनियरिङदेखि लिएर टोटल सेटअप त्यहाँ जे जे चाहिन्छ होइन, मेकानिकल इन्स्ट्रुमेन्ट जे चाहिन्छ, जे एउटा जस्तो धरलो एउटा मुभी रेकर्डिङको लागि जति पनि जे जे चाहिन्छ, एउटा स्टुडियो लाइक स्टुडियो एक्चुअलीमा त जे चाहिन्छ। त कोही भाइहरूले यदि एउटा गोर्खाली गान वा अन्यान्य गानहरू उनीहरूले उसको प्रतिभाले निकाले त रेकर्डिङ गर्नुको लागि भाइहरूलाई 10-15 हजार पैसा पनि कहिले हुँदैनन्। अब राम्रो राम्रो सिङ्गरले जो इस्टाब्लिस भयो उनीहरूको लागि हुन्छ, नयाँ नयाँ जो उठिआएको कलाकारहरूको लागि त्यसको लागि गुवाहाटी र दुई तिन ठाउँमा, पहिला त एउटै ठाउँ चिन्ता गरेको छु। अनि जतिखेर अनि हाम्रो के भन्छ गोर्खा ट्यालेन्ट सोहरू गरिरहन्छ। यो गोर्खा ट्यालेन्ट सोहरू डान्सका होस् वा सिङ्गिङ होस् वा डान्सिङ होस्, त्यसमा ट्यालेन्ट सोहरू अर्गनाइज गर्दाखेरि हाम्रो कहिले के भन्छ हाम्रो आफ्नो अडिटोरियम छैन वा त्यस्तो कल्चरल अडिटोरियम छैन, जो जग्गामा छ त्यो इकोहरू हुन्छन्, जो साउन्ड प्रुफ होइन। त हामीले माननीय मुख्यमन्त्रीज्यूलाई यो कुरा त मैले भनेको थिएँ जे अत्यन्त आसाममा एउटा जग्गामा भए पनि हाम्रो के भन्छ यो जो हाम्रो जति पनि कल्चरल इभेन्टहरू हुन्छन् वा सिङ्गिङ आर्टिस्ट हो वा डान्सिङ आर्टिस्टहरू हो, तिनीहरूको लागि स्पेसल हाम्रो साउन्ड प्रुफ हाम्रो कल्चरल अडिटोरियम विथ माने टोटल कम्बो, अब जे जे अब तपाईँको साथसाथमा के चाहियो भन्दाखेरि तपाईँको स्टुडियो, एट्याच स्टुडियो, अनि साथसाथमा दुई चारजना बस्नु सक्ने व्यवस्था यस्तो। किनकि हामीले 25 लाख गोर्खाहरूले यो भारतीय जनता पार्टीलाई 100% हामीले साथ दिइरहेको छौँ। 100 नभए पनि 95% गोर्खाहरूले पूर्ण समर्थन भारतीय जनता पार्टीको सरकारलाई समर्थन दिइरहेको छ। डाक्टर हिमन्त विश्व शर्माज्यूलाई हितैषी हिसाबले मानेर गोर्खाहरूले समर्थन अघि बढाइरहेको छ। अब यत्रो काम यदि हामीले गर्दैछौँ, गोर्खाको लागि एउटा काम त गर्नु सक्छ नि मुख्यमन्त्रीले, होइन भन्नुहोस् त? कुरा चाहिँ त्यो हो। अब हामीले जति के कारणले मन्त्रीहरू पाएको छैनौँ वा सांसदहरू पाएको छैनौँ त जातिले मागेको चिजहरू जुन चाहिँ चिज सम्भव हुनसक्छ वा जातिले चाहिरहेको छ, खाँचो भइरहेको छ, त्यो चिजहरू पुऱ्याउनुको लागि हाम्रो एउटा रिक्वेस्ट छ। अनि विशेष गरेर अखिल आसाम गोर्खा छात्र सङ्घको एउटा केन्द्र कार्यालय गुवाहाटीमा हुनुपर्छ र जिडिसीको कार्यालय एउटा गुवाहाटीमा हुनुपर्छ। त्यसको लागि माटोको खोज अभियान चलिरहेको छ। किनभने हाम्रो जातीय सङ्गठन असम गोर्खा सम्मेलनको इतिमध्ये कार्यालय छ। अनि असममा बसोबास गर्ने गोर्खाहरूको जाग्रत प्रहरीको रूपमा आज कार्यरत यदि कोही एउटा विद्यार्थी तथा युवा सङ्गठन यदि आसाम, उत्तर पूर्व भारतमा छ यदि गोर्खा छात्र सङ्घ आसाम हो। र यो गोर्खा छात्र सङ्घको स्थायी कार्यालय सानो प्रकारले भए तापनि जुन चाहिँ सङ्गठनको जुन चाहिँ गरिमा छ राम्रो प्रकारको एउटा कार्यालय हाम्रो पालामा हामी बनाउने भनेर दिल र दिमागमा काम गरेर हामी काम गरिरहेको छौँ। त्यो हिसाबले कामहरू छ। अझै एउटा चिन्ता छ, यो हाम्रो एउटा जेहेतु सङ्ग्रामी धाराबाट हामी आएको व्यक्ति हुनाले जातिको स्वाभिमानको प्रति खदा अनि टोपीको उद्योग केन्द्र आसाममा हुनुपर्छ। आसामको 3 जग्गामा इतिमध्ये खदा उद्योग केन्द्रको स्थापना हामीले कार्यालय हामी निर्माण गऱ्यौँ, तर त्यो कर्मरत केही जग्गामा भएको छ, केही जग्गामा भएको, तर ठुलो स्केलमा, लार्ज स्केलमा एउटा खदा उद्योग निर्माण केन्द्र जहाँ डेली 500-700 खदा प्रस्तुत हुने ठाउँ, जहाँ दिदीबहिनी रोजगार पनि पाउँछ र आसाममा बस्ने गोर्खाहरूको घाँटीमा भिर्ने खदा असमेली गोर्खाको दिदीबहिनीको बाहुलीबाट बनेको हुनुपर्छ। र असममा बसोबास गर्ने गोर्खाहरूको कुनै चाडबाड अनुष्ठानहरूमा जुनै पनि जात जनगोष्ठीको अतिथि, मन्त्री, एमएलए, मुख्यमन्त्री आयो भने असममा त्यो प्रस्तुत भएको खदालाई त्यो घाँटीमा भिरेको देख्नु पाउनुपर्छ। त्यो सङ्कल्प हाम्रो बहुत ठुलो एउटा सङ्कल्प हो। त्यो सङ्कल्पमा चाहिँ अटल भएर आज तारिकमा हामीले काम गरिरहेको छौँ र यसमा चाहिँ भेरी डिपली फोकस गरेर हामी यो काम चाहिँ राख्नेवाला छौँ। र शिक्षा क्षेत्रमा, संस्कृति क्षेत्रमा, खेलकुद जगतमा बजेट अनुसार हामीले आउँदो दिनहरूमा पहल चाल्नेवाला छौँ।
अन्तिममा असमभरि छरेर बसेको गोर्खा समाजमा तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
हामी असममा बसोबास, उत्तर पूर्वमा बसोबास गर्ने गोर्खाहरू सोझो सर्वसाधारण गोर्खाहरू हौँ। हामी मिलनसार जाति हौँ। कहिले कहिले यताउति हामी सामाजिक रूपले यताउति देखिन्छ, तर त्यही कुरा आह्वान गर्नु चाहिँ हामीले टुटेर होइन, फुटेर होइन, जुटेर हाम्रो जातिको अधिकारहरू हामीले हासिल गर्नुपर्छ। र यो समय यस्तो एउटा समय हो जुन चाहिँ एउटा गोल्डेन एरा भन्न सकिन्छ। आज भारतीय जनता पार्टीको सरकार छ। आज भारतवर्षलाई माया गर्ने, माटोलाई माया गर्ने, आज तारिकमा सनातनीलाई माया गर्ने यो सरकार हो। साथसाथमा असममा हामीले दिव्य पुरुष, भगवान रूपी मानव रूपी एकजना मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यू जस्तो एउटा महान नेता हामीले तथा अभिभावक हामीले पाएको छौँ। यो समयमा हामीलाई के चाहियो प्रकृतिमा? हामीलाई चाहियो भने मलाई के चाहियो होइन, हाम्रो समाजलाई, मेरो गोर्खालाई के चाहियो, त्यो चिजहरूलाई जो दिनु सक्ने चिज वा हामीले पाउने सम्भावना हो चिजहरूलाई अगाडि राखेर हामीले काम गर्नुपर्छ। त्यसको लागि हाम्रो संस्था सङ्गठन र हाम्रो राजनीतिसँग जडित भएको व्यक्ति र हाम्रो समाज सङ्गठक र हाम्रो बुद्धिजीवी जो अर्थी परामर्शदाताहरू हाम्रो सबैको मेलमिलापहरू हुनुपर्छ, जसले प्रकृतिमा जाति प्रेम, जातिको लागि काम गर्दैछन्, अघि सरेर फ्रन्ट अफिसमा बसेर काम गर्दैछन्। राम्रो काम गर्नेलाई समर्थन गर्नु, नराम्रो काम गर्नेलाई समालोचना पनि गर्नुपर्छ। त्यही भन्नु चाहन्छु जे हाम्रो समाजलाई अघि बढ्नुको लागि हामी मिलनसार हिसाबले हाम्रो जातिको र समाजमा जनता र लिडरको मनमा गेफ हुनु हुँदैन। एकदम भेरी डिसेन्ट्रलाइज प्रकारले हामीले त्यसलाई एक आपसमा, जेहेतु सबैको उद्देश्य जाति प्रेम, जातिलाई उन्मुक्ति र उद्धार, असममा असमीय बृहत्तर जातिको साथसाथमा समृद्ध मनोभावले आफ्नो जातीय सत्तालाई बसाएर असममा हामीलाई बस्नु छ। आसामको अरू अरू खिलन्जिया जाति जनगोष्ठी जस्तै असममा आफूलाई खिलन्जिया तथा रैथानेको स्वीकृति साथसाथमा उठियाको प्रजन्मलाई पनि हामीले सुरक्षित भविष्यत निर्माण गर्नुको लागि काम गर्नु छ भने हामीले टुटेर फुटेर होइन, जुटेर मात्रै यो सम्भव हुन्छ। यही कुरा असमवासी गोर्खा जनतालाई म गोर्खा उन्नयन परिषदको अध्यक्ष हिसाबले म एउटा आह्वान गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते। इतिमध्ये गोर्खा उन्नयन परिषदको अध्यक्ष तपाईँहरूको माझमा उहाँको बहुमूल्य मन्तव्य राखिदिनु भयो। म यस भिडियो मार्फतबाट बिदा चाहे, परवर्ती समयमा फेरि आउनेछु। धन्यवाद।